हाम्रो उत्तरमा चीन छ, दक्षिणमा भारत छ। विश्वको आधा जनसङ्ख्या चाहिँ हाम्रो तलतिर माथितिर मात्रै छ। यो भूगोलमा बसेर हामी नेपाल भनेर, हामी नेपाली भनिरहेछौँ, हामी यहाँ बस्छौँ। तर हामीलाई नेपाली, हामीलाई हिमाली, हामीलाई पहाडी, हामीलाई तराई बनाएको केले हो त? हिमालले, पहाडले, यो विविधताले, यो ढुङ्गाले, यो माटोले, यो नदीले। यसलाई अलिअलि बुझे पो म हाम्रो समाज बुझ्छु, मैले गर्ने निर्णयमा त्यो रिफ्लेक्ट हुन्छ र सँगसँगै के भइरहेको छ भने थाहा हुन्छ। अनि आफूले आफूलाई बुझ्नका लागि चाहिँ आफ्नो सेरोफेरो पनि बुझ्नुपर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ म के भन्छु भने थोरै विज्ञान पढ्ने ताकि तपाईँलाई केही कुरा थाहा होस्, थोरै इतिहास पढ्ने, तपाईँको सेरोफेरोमा के भएको थियो, हिजो के भएको थियो वा भोलि के हुने अवस्था छ भनेर थाहा पाउने, त्यसको लागि पढ्ने। अनि तपाईँको सेरोफेरो मात्र होइन, तपाईँ एउटा व्यक्ति त हो, तर तपाईँ जस्ता अरू 8 अरब मान्छेहरू संसारमा बस्छन्। यहाँ राजनीति छ, यहाँ भू राजनीति छ, यसले तपाईँलाई के असर गर्छ भनेर पनि पढ्ने। अनि तपाईँले प्रकृतिलाई कसरी हेर्ने भन्ने हिसाबले पढ्ने, तपाईँको माटो कस्तो हुँदैछ, तपाईँको जङ्गल कस्तो हुँदैछ, नदी कस्ता हुँदैछन् होइन, यो विषयमा पनि आफूलाई चाहिने मात्रामा बुझ्न सक्ने हुनको लागि पढ्ने।